कि गोली खाएर मर्ने ठुलो हो? मेरो प्रश्न चाहिँ यही हो।
क्रिमिनल जस्टिस एडमिनिस्ट्रेसनका थुप्रै एक्टर्सहरूमध्ये हामी एउटा एक्टर हो। अरू एक्टरमा सरकारी वकिल हुनुहुन्छ, प्राइभेट लयर्स पनि हुनुहुन्छ, डाक्टर पनि हुनुहुन्छ, विज्ञहरू पनि हुनुहुन्छ, पर्पेट्रेटर हुनुहुन्छ, सस्पेक्ट हुनुहुन्छ, सबै किसिमको भिक्टिम हुनुहुन्छ।
व्यवहार हेरेर काम गरौँ। त्यो गरिएन भने कागज फेरिएला, तर थुनुवाको अवस्था फेरिँदैन।
यसको समय सीमा के थियो? के न्यायिक समिति नै खोज्नु भएको तपाईँहरूले? के संसदीय समिति नै खोज्नु भएको?
थुनुवामा एकजना पनि नागरिकको मृत्यु हुनु हुँदैन भन्ने कुरामा हामी प्रहरी हिरासतमा होस् या त कैदीबन्दी एकजना नागरिकको मृत्यु पनि हुनु हुँदैन। यो
पढाइ बिग्रेको छ उहाँहरूको, यथाशीघ्र त्यो छानबिन गरेर निर्दोष भए यथाशीघ्र उहाँहरूलाई छोडोस्। उहाँहरू जेनजी आन्दोलनकै भरमा जेलमा कोचिनु परेको छ। यथाशीघ्र त्यो के हो, त्यो जलाउन गएको ठुलो हो कि गोली हानेर मरेको मान्छेको ठुलो हो, यो पनि छानबिन होस् छिटो यथाशीघ्र। र यो जलाउन गएको भन्ने बच्चाहरू जुन कलेज पढ्ने छन्, स्कुल पढ्ने छन्, उहाँहरूको भविष्य भोलि दिन त्यहाँबाट निस्किँदा के होला? अब घरमा त्यहाँबाट निस्केर ल पछि भोलिका दिन त्यहाँबाट निस्केर आउनु त हुन्छ होला, आएपछि उहाँहरूलाई समाजमा के हो, के अरे मिनबहादुरको के अरे उसो भाटभटेनीमा चाउचाउ चोर्न गएको हो भन्ने प्रश्न हुन्छ उहाँहरूलाई। यो प्रश्न के हो यो? अनिखेरि उहाँहरूको भविष्य के? उहाँहरू त भोलिका दिन त यो तनावमा हुनुहुन्छ नि त, तनावमा जानुहुन्छ। ए यो त यस्तो जेनजी आन्दोलनमा यस्तो चोर्न गएर जेल परेको, जलाएको, के जलाउने ठुलो हो कि गोली खाएर मर्ने ठुलो हो? मेरो प्रश्न चाहिँ यही हो।
संविधानकै धारा 20 लाई हेर्दाखेरि कानुन व्यवसायीलाई त्यो अवस्था छ। हामी बयान गर्दाखेरि कहिल्यै सरकारी वकिल कहाँ ठुला बडा भए लान्छौँ, यो मम भनौँ, बादबाकी लाँदैनौँ। बयान गराइसकेर तपाईँले गरे ठिक छ भनेर लाने प्रचलन छ। जो हो उसैलाई लेख्न लगाउँदा के हुने, यतातर्फ हामीले ध्यान दिँदैनौँ। हो, मानवाधिकारको सन्दर्भमा हामीले सीसी क्यामेरा राखेको छ भन्छौँ, अनि त्यही थुनुवा आएर अदालतमा भन्यो भने सीसी क्यामेरा नभएका कोठामा लगेर यातना दिइयो भन्छ। यतातर्फ ध्यान जानु पर्यो। र म धेरै लामो भन्दिनँ। एउटा यो प्रतिवेदन तपाईँहरूको आयो, यसमा 837 जना प्रहरीले मानवाधिकारको उल्लङ्घन गरेकाले सजाय गरियो भन्नुभयो। मैले नाम नभनौँ भनेको थिएँ, तर एउटा नाम भन्छु। पार्टी सभापति रवि लामिछाने ज्यूमाथि मानवाधिकार उल्लङ्घन भएको थियो। 837 जनामा पर्यो परेन त्यो मान्छे कि मानवाधिकार उल्लङ्घन नभएको भनेर तपाईँहरूले निचोट निकाल्नु हो कि, त्यसको पनि जानकारी पाऊँ। र कारागार थुनामा रहेका कैदी बन्दीको सन्दर्भको डरलाग्दो अवस्था छ। गरिब थुनामा पनि बस्न सक्ने अवस्था छैन, गरिब थुनामा पनि बाँच्न सक्ने अवस्था छैन, परिवारबाट पैसा लिएर जानुपर्ने अवस्था छ। त्यहाँ चाहिँ स्टारवाला होटलभन्दा बढी पैसा कमाउने व्यक्तिहरू छन् र त्यहाँका थुनुवालाई एक ठाउँबाट अर्को ठाउँमा त्यो त्यहाँका नाइके भाइ नाइके सार्दाखेरि ठुलै राजनीति हुने कुरा तपाईँ हामीले देखाएको छ। त्यसो भएकाले यी कुरा व्यवहारमा हामी जाउँ। यो आएको हामीसँग आएको प्रतिवेदनभन्दा पनि व्यवहार हेरेर काम गरौँ। त्यो गरिएन भने कागज फेरिएला, तर थुनुवाको अवस्था फेरिँदैन। यही जवाफ र तपाईँहरूले यतातर्फ काम गरिदिनुहुन्छ भन्ने आशाका साथ मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। नमस्कार, जय देश।
मान्य रचना।
के अरे सांसदज्यूहरू घटनास्थलमै पुगेको स्थिति हो। प्रधानमन्त्रीसँग सांसदहरूले प्रश्न गरेको कुरा भनेको त्यो त यसलाई चान्चुने तरिकाले कसैले एक थान मृत्युको रूपमा मात्रै त कसैले पनि लिएको छैन। त्यस कारणले श्रीकृष्ण विकको कारागारभित्र शङ्कास्पद मृत्युको कुराहरू चाहिँ यो सम्मानित समितिमा जानकारी गरेर हामीलाई प्रहरीहरूको मनोबल बढाउनुपर्छ भने थप के हामीले बोलिदिनुपर्छ, कहाँ कार्यक्रम कसरी ल्याइदिनुपर्छ, तर घटनालाई लुकाउने होइन। अब घटना भइहाल्यो, बिग्रिहाल्यो, यसलाई चाहिँ हाम्रो मनोबल बिग्रिन्छ, हाम्रै साथीले कारवाही बेहोर्छ भनेर चाहिँ राज्य अगाडि बढ्न सक्दैन, सङ्गठनको गरिमा अगाडि बढ्न सक्दैन। र प्रहरी भन्ने बित्तिकै जुन ऐना देखिन्छ त्योभन्दा त माथि उठ्नुपर्नेछ नि हामीले।
बालबालिकालाई सँगै राख्दाखेरि पनि त्यहाँ समस्या हुन्छ। बाल कक्ष पनि छ, तर अत्यन्त कम ठाउँमा छ। अब त्यस पछाडि चाहिँ अब हामीले अर्को जेन्डरको कुरा गर्दाखेरि पनि सबै जेन्डरलाई फिट हुने किसिमको सेल हुनुपर्छ भन्ने हो। काठमाडौँ नेपालको राजधानी सोफिस्टिकेटेड काठमाडौँ जस्तो ठाउँमा पनि सबै ठाउँमा तेस्रो लिङ्गीलाई राख्ने सम्मका अवस्था बन्न नसक्नु हामीलाई पनि दुःख लाग्छ। त्यस कारणले यसतर्फ मैले अगाडि भने, त्यसैले केही कानुनी कुराहरू, केही व्यवस्थापकीय, केही नीतिगत कुरा भन्नुको अर्थ यो, त्यसैले मैले यहाँ यो निवेदन गरेको हुँ। अब यो त्यसपछि बच्चाको कुरामा बालबालिका बालक निश्चित रूपमा आमासँगै बस्नुपर्ने अवस्था हुन्छ र आमासँगको कुरामा कतिपय मुद्दाहरूमा थुनेरै मुद्दा चलाउनु पर्छ भन्ने छैन। अब त्यसको पनि हामीले अभ्यास, मैले कास्कीमा अभ्यास गरेको थिएँ यो जुवा केसको मुद्दामा। जुवा केसको मुद्दामा कारवाही हुन्थ्यो 200 रुपियाँ लिने हो। 200 रुपियाँको लागि राज्यले 5 दिन, 6 दिन, 8 दिन, 10 दिन, 12 दिन थुन्ने, अनि 200 रुपियाँ राज्यले जरिमाना गर्ने रकमभन्दा खाने रकम बढी हुने, त्यो राज्यको लागि पनि घाटैको लागि कुरा जस्तो पनि लाग्ने। हेर्दाखेरि यहाँ भन्न मिल्ने नमिल्ने के हो, तर मैले त्यो भने। तर अब त्यो चाहिँ बाहिर राख्दा मुद्दा त्यो जुवा केसमा व्यक्ति पक्राउ परेको हुन्छ, उसको जे जति एभिडेन्सहरू पनि बरामद भएकै हुन्छ। त्यस्तो अवस्थामा राखिराख्न पर्ने पनि अवस्था हुँदैन। त्यो भागी जाने, न प्रमाण नष्ट गर्ने कुरा नहुने अवस्थामा चाहिँ त्यसलाई सहज रूपमा हामीले चाहिँ अगाडि कानुनको डाइभर्सनको कुरादेखि लिएर यो बाहिर राखेर सिपमूलक योगदान गर्ने किसिमका क्रियाकलापमा लाउन सकिने अगाडि मानिसज्यूले भन्नुभएको थियो। त्यसमा चाहिँ हामीले उहाँहरूलाई आफ्नो एरियाको कुनै पब्लिक प्लेसको राम्रो कुनै इम्प्रुभमेन्ट गर्छु भनेर भन्नुहोस्, त्यो अनुसार गरेर आउनुहोस् हप्ता दिनमा, आएपछि तपाईँ डेली आउनुहोस् र हामी गरेर पठाइदिन्छ भने त्यसरी कास्कीमा अभ्यास गरिएको थियो। कास्कीमा त्यतिखेरको कसै सरहरूलाई याद होला। अब एउटा त्यो अब बालबालिकाको मनोविज्ञानमा असर नपर्नको लागि महिला र गर्भवतीको लागि, गर्भवती महिला, ज्येष्ठ नागरिक, बालबालिकाहरू म सकेँ को लागि चाहिँ त्यसैले उहाँहरूलाई पर्ने प्रभाव समेतलाई हेरेर, अवस्था हेरेर, बिरामीको अवस्था समेत हेरेर हत्कडी लाउन नहुने, लाउन नपर्ने कानुनी व्यवस्था पनि छ र त्यसलाई लाउन नपर्ने छ। हत्कडी लाउने वा नलाउने भन्ने कुरा चाहिँ यो अनुसन्धानको दुईटा विषय, एउटा अनुसन्धानको एभिडेन्स कलेक्सन गर्ने, एभिडेन्सको आधारमा कारवाही गर्ने विषय एउटा हो भने उसलाई पक्राउ परेको व्यक्तिलाई सबभन्दा पहिला मेडिकल टेस्ट गर्न लाने, मेडिकल्ली फिट छैन भने डाक्टरले, त्यसमा हामी एक्लै, हामी एक्टर्समध्ये क्रिमिनल जस्टिस एडमिनिस्ट्रेसनका थुप्रै एक्टर्सहरूमध्ये हामी एउटा एक्टर हो। अरू एक्टरमा सरकारी वकिल हुनुहुन्छ, प्राइभेट लयर्स पनि हुनुहुन्छ, डाक्टर पनि हुनुहुन्छ, विज्ञहरू पनि हुनुहुन्छ, पर्पेट्रेटर हुनुहुन्छ, सस्पेक्ट हुनुहुन्छ, सबै किसिमको भिक्टिम हुनुहुन्छ। यो अवस्थामा चाहिँ सबभन्दा पहिला चाहिँ मेडिकल ट्रिटमेन्टको लागि लानुपर्ने। मेडिकल ट्रिटमेन्ट लाँदाखेरि डक्टरले के भन्नुहुन्छ उहाँको आदेश फलो गर्नुपर्ने हुन्छ हामीलाई। त्यसैले यो फर्स्ट टाइम लाने पनि यही पनि पहिला विगतका अवस्थामा चाहिँ हस्पिटल नजिक नहुने, लान नसकिने अवस्थामा चाहिँ मेडिकल टेस्ट नगरेको भन्ने पनि मानवाधिकारको विषय उठ्ने गरेको हुनाले मेडिकल टेस्ट अनिवार्य गर्नु, सुरुमा गर्नु र लास्टमा गर्नु भन्ने प्रोटोकल बनाएको हुनाले त्यो मेडिकल टेस्ट गर्नु लानै पर्छ। डक्टरले के भन्नुहुन्छ त्यसअनुसार गर्नै पर्छ। त्यो कानुनी कुरा पनि हो, मानवाधिकारको विषय पनि हो। यसमा बढी घटी के हुन्छ डाक्टरलाई थाहा हुन्छ। त्यसैले यसमा हामीले उहाँहरूको निर्देशनअनुसार गर्छौँ। अब अर्को विषय कारागार र हिरासत। अब आफ्नो अफिसै गतिलो छैन, हिरासत पनि गतिलो बनाउनु पाए हुन्थ्यो भन्ने, अफिस र हिरासत दुइटै गतिलो बनाउन इच्छा छ, त्यो बनाउनु पाए हुन्थ्यो। जुन कारागार चाहिँ विगतमा अलिकति जीर्ण भइराखेकै हुन्, कारागारको बनाउनेतर्फ खासै ध्यान पुगेन कि भन्ने पनि हामीलाई लाग्छ। यो सबैले भनिराख्नु भएको छ, विगतका धेरै वर्षदेखि भनिराख्नु भएको छ, सुन्दा सुन्दै बुढो भयो नि जस्तो भइसक्यो, तर त्यो बन्या छैन। त्यसका पर्खालहरू जीर्ण छन्, ढोकाहरू जीर्ण छन्, भत्किन्छन्, कन्जस्टेड छ, ओभर क्राउडेड छ। र अझै अगाडि साथीले भन्नुभयो यो अलि झन्डै 80,000 कैदीबन्दीहरू जुन पक्राउ अदालतको फैसला कार्यान्वयन अन्तर्गत त्यति मान्छेलाई पक्राउ गरेर कानुन दायरामा ल्याउनुपर्छ भनिरहँदा अहिले नै ओभर क्राउडेड भएको के अरे कारागारमा फेरि ती मान्छे ल्यायो भने के होला भनेर उहाँले सम्भवतः त्यसरी अगाडिको प्रस्तुताले त्यसरी भन्नुभएको, त्यो त्यस कारणले नल्याएको चाहिँ होइन, त्यसको खोजी क्रम चलिरहेछ। हामीले फरार प्रतिवादी पक्राउ गर्नको लागि चाहिँ हामीले विशेष अभियानै सुरु गरेका छौँ। विगतका वर्षहरूमा अदालतबाट फरार प्रतिवादीहरूको लिस्ट एडभान्स प्राप्त नहुने नभएको कारणले को फरार हो होइन भन्ने कुरालाई फेरि अदालतमा मुद्दा चलिराखेको अवस्थामा पक्रिहाल्न नमिल्ने कारणले, कानुन व्यवस्थाको कारणले गर्दाखेरि पनि त्यो हुन्थ्यो। अहिले हामीले त्यो रेगुलर रूपमा चाहिँ प्राप्त गरे अनुसारका हामीले क्रमशः त्यो पक्रिने ल्याउने गर्छौँ। यसमा पनि हामीले प्रहरीहरूको काम कारबाहीमा यो के अरे जेन्डरको कुरा, ह्युमन राइट्सका कुराहरू, त्यसको व्यवस्थापनका कुराहरू, मुद्दाका मिसिल पेन्डिङ मुद्दाहरूका फर्स्युटका कुराहरू सबैलाई राखेर केही सूचकहरू बनाएका छौँ। त्यो सूचकबाट डेली मोनिटरिङ हुने र महिनाको अन्तमा चाहिँ रिपोर्ट कार्ड तयार हुने हुनाले उहाँहरूले चाहिँ त्यो दिनै पर्ने हुन्छ। त्यसरी त्यसको व्यवस्थापनको प्रयास गरेका छौँ।
अब मैले खालि यसमा धेरै गइनँ। अब अर्को चाहिँ अब कारागारभित्रको छुट्टै उहाँहरूले भनिहाल्नुहुन्छ, सचिवले भनिहाल्नु होला। अब बाजुरा र हुम्लाको बिचको चौकी बनाउनै पर्छ भन्ने विषयको झडप चाहिँ त्यहाँ छ। त्यो चौकी बनाउने हामीले निर्णय नै गरेका छैनौँ। चौकी बनाइहाल्नको लागि हाम्रो जनशक्ति छैन। हाम्रा स्वीकृत युनिट भनेको 2660वटा युनिट हुन्। अहिले 2660वटा स्वीकृत युनिटका अलावा नागरिकको बेसकन माग भए अनुसार 1356वटा फेरि अस्थायी प्रहरी चौकी त बनि नै सकेका छन्। अब फेरि अर्को चौकी बनाइहाल्ने अवस्था छैन, बाध्यात्मक ओभर स्ट्रेस्ड। नेपालमा अन्तर्राष्ट्रिय एयरपोर्ट बनाइराख्दाखेरि पनि एउटा प्रहरी राख्नुपर्छ भन्ने किसिमको सोच नभएको कारणले, योजनाविदको विज्ञको सोचमा प्रहरी राख्नुपर्छ भन्ने सोच नभएको कारणले पोखरा कारागारमा 68जना चाहिँ हामीले अन्तबाट तानेर राखेका छौँ, सरी यो विमानस्थलमा। यस्तै यस्तै परिस्थिति चाहिँ सबैतिर छ। काठमाडौँ जस्तोको संसारको सबभन्दा धेरै क्राउडेड यो चाहिँ राजधानी हाम्रो चाहिँ, त्यसमा चाहिँ सबै म्यानुअली काम गर्नुपर्ने हुनाले 1088 दरबन्दीमा 1800ले काम गर्छन्। यस्तै यस्तै कारणले हाम्रो जनशक्ति पुगेको पनि छैन, चौकी राख्न सक्ने अवस्था छैन। तर त्यहाँ बाजुरामा चौकी राख्न पाऊँ भनेर स्थानीय पालिका प्रमुखज्यूहरूले, वडा अध्यक्षज्यूहरूले आफै भवन बनाउँछ भन्नुभएको छ। कता कताबाट बनाउने हो, त्यसमा कसरी जाने हो, अहिले बन्ने कुरा पनि भएको छैन, यता पठाउन सक्ने अवस्था पनि छैन। यावत कुराको बिचमा हामीले काम गरिराखेका छौँ। अब जो शौचालयको कुरा छ, त्यसलाई प्लेन रूपमा चाहिँ राख्नुपर्ने र त्यसमा चाहिँ कुनै पनि किसिमको सुसाइडल थिङ्किङ हुनसक्छ। त्यो हिरासतमा बस्नु आउनु स्वाभाविक कुरा होइन, त्यो फरक परिस्थिति हो। त्यसमा अब राइट्सहरू पनि अब कम्प्रोमाइज हुन्छन्। त्यस्तो अवस्थामा चाहिँ त्यसलाई अलिक व्यवस्थापन गर्नुपर्ने हुनाले त्यो गरेका छौँ र त्यो भेन्टिलेटर चाहिँ टाल्ने नै हामीले गरेका छौँ। त्यहाँ अब यो सिन्धुलीको कुराको पनि प्रतिवेदन प्राप्त भइसके पछाडि सम्बन्धित कारबाहीको लागि चाहिँ हामीले लेखेर पठाएका पनि छौँ। केही सुधारात्मक पनि छन्, केही कारबाहीका प्युनिटिभ कुराहरू पनि छन्, ती चाहिँ हामीले सम्बन्धित मार्फत चाहिँ यो कारबाही भएर आउँछ। अब मानवाधिकारको कारबाही गरेको चाहिँ विगतदेखि अहिलेसम्म चाहिँ सामान्य र गम्भीर, एउटा त प्रहरीलाई कारबाही गर्नको लागि त्यहाँ प्रहरी ऐन अन्तर्गत हुने चाहिँ प्रहरी ऐन अन्तर्गत भएका छन्, जहाँ फौजदारी कुराहरू आकर्षित हुन्छन् त्यसतर्फ पनि गएको पनि छ। कैयन प्रहरीहरू पनि फौजदारी पनि छ, केसमा पनि छ। ती सबै किसिमको त्यहाँको तथ्याङ्क दुइटै हो। अब यति मैले भने, अरू अब सचिवले भनिहाल्छिन्छ। अहिले प्रकाश सरले अगाडि भन्नुभएको थियो, अब यो अगाडि मैले त्यो सिन्धुलीको त मैले भने। अब यसमा चाहिँ प्रहरी सङ्गठनले आफ्ना साङ्गठनिक प्राथमिकताका आधारमा डिजिटाइजेसन गर्ने, कानुनको प्रयोग गर्ने र त्यसलाई चाहिँ आधुनिक अवस्थामा मानवाधिकारको उच्च सम्मान गर्दै कानुनी कारबाही पनि गर्ने किसिमले अन्तर्राष्ट्रिय रूपमा मान्य एक्सेप्टेड प्रिन्सिपल्सहरूलाई चाहिँ फलो गर्दै हामी गर्ने प्रयत्नशील छौँ। अब जुन प्रजननसम्मका अधिकारहरू चाहिँ लाई इन्क्रोच नहोस् भन्नको लागि चाहिँ अब कारागारले यसको विस्तार गर्दै जाँदाखेरि यसको अहिले भर्खरै नुवाकोटमा गयो। अब हामीलाई पनि हाम्रा बाध्यात्मक अवस्था के भयो भने बाल सुधार गृह भनेर बाल सुधार गृहमा राखियो, युनिफर्म लाउन नमिल्ने, अरू केही गर्न नमिल्ने, प्रहरी बस्ने, प्रहरीले पनि कुटाइ खाएको छ, घाइते पनि भएको छ, त्यहाँ केही गर्न मिल्ने अवस्था हुँदैन। अब बाल बालिका भनिएको मान्छे 36 वर्ष भइसक्यो, 18 वर्षसम्मलाई बाल बालिका भनेको 36 वर्ष भइसक्यो, त्यहाँनिर बसिराखेको अवस्था छ। यो कानुनी कुरा छ, यो मान्यज्यूहरूलाई नै अवगतै छ। त्यति भन्दै मैले अब बाँकी सरलाई गरेँ, अन्यत्र पनि जानुपर्ने।